गुड इभिनिङ सेवारो भन्दै हामी चाहिँ तल जाँदैछौँ। अब माइत आएपछि पाहुना खानु यताउता बोलाउनु भएको छ, यताउता जाइ हुन्छ है। त्यसले गर्दा तल जाँदैछौँ नानाको घरमा। अनि हामी जाँदै गरेको तपाईँको टाइम अहिले 6 बज्यो। खाना बनाएर छिटै फोन गरेको रहेछ नानाले। अब हामी जाँदैछौँ साथीहरू हो। अन्त नानाले आज अस्तिदेखि ढेँडो माम बनाइदिन्छु बस्तीको सुपसँग भन्नुहुँदै थियो। अनि अब हामी चाहिँ जाँदैछौँ, झर्दैछौँ साथीहरू हो। ल है, उनीहरू किन भनेको आमा, म, भाइ जाने, सानो छोरा जाँदै गरेको साथीहरू, झर्दै गरेको। अब चाहिँ आमा लु जाउँ, आमा जाउँ साथी, झरेको हामी चाहिँ। लु छिटो आमा, खै रिन्चेन भाइ, चार्जर पनि बोको है। झरेको हामी साथीहरू, अलिकति ओह्रालो ओह्रालो छ हो।
यहाँ किराले चाहिँ
लु। हिँड्यौँ। माइत गाउँमा डुल्दा डुल्दा भइसक्यो भनौँ नभएको। हिजो बिहा लगत्तै तपाईँहरूलाई बिहाको चाहिँ भिडियो लगाउनु पाइनँ, त्यसैले गर्दा। हामी चाहिँ पुग्यौँ है नानाको घरमा। आउनुहोस्, ओ, आमालाई पर्खेर लिएर आऊ है। नानाको घर चाहिँ यही हो, अलिकति तल झर्नुपर्छ हाम्रोदेखि चाहिँ। पाहुना खान आएको साथी। पुग्यौँ है साथीहरू। उतापट्टि आगो फुक्ने जग्गा रहेछ, किचन चाहिँ यता पनि छ। मामा, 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 हेर्नु त, यहाँ त आमामा, पुरै अर्ग्यानिक पो रहेछ है। हुन्छ। लु, यहाँ चाहिँ एकदम ठुलो आगो फुकिरहेको रहेछ यहाँ, अर्ग्यानिक किचन। हुन्छ। यता अर्कै किचन, यता एकदम आगो अर्ग्यानिक। आमामा, नाना, यहाँ हेर्नुहोस् त, यो के हो साथीहरू? आम्मा, नानाले हेर्नुहोस्, लोकल कुखुरा पनि बनाउनु हुँदै रहेछ। यहाँ हेर्नुहोस् न तपाईँहरू।
हजुर म्याडम। ए, आउनुहुन्छ अरे?
ए, दामी बनाएछ हौ होइन। आगो तापेको यहाँ। साथीहरू हेर्नुहोस् है, नानाले यहाँतिर एकदम सुपको लागि रेडी। हाम्रो नानाले चाहिँ एकदमै मेहनत गरेर बनाउनु हुँदैछ। अझै हामी यहाँ नानाको घरमा पाहुना खान आइरहेको छौँ। नानाले बनाएको चाहिँ यसो भिडियो लगाएको।
भिडियो बनाएको साथीहरू। हाम्रो रेवती नाना पनि आउनु हुँदैछ, भर्खर हिँड्दैछु भन्नुहुँदै थियो।
फोन अन पनि छैन।
भाइ के खाएको आदित्य?
पकेटा भन्नु नि।
के खानु भएको हाम्रो आदित्यले? हेर्नु न पकेटा पोलेको खाँदैछ है साथीहरू।
ए।
अर्ग्यानिक सुरु गरियो, अर्ग्यानिक एकदम लोकल कुखुराको सुप बनाउनु हुँदैछ नानाले। आज हामीलाई ढेँडो र लोकल कुखुरा बनाउँछु नि भन्नुहुँदै थियो, मजाले बनाउनु हुँदैछ है। मेरो ब्याट्री अलिकति कम्ती भएर होला, ब्याक क्यामेरै भएन हौ, ए लाइटै, ब्याक लाइटै। साथीहरू हेर्नुहोस् है, म चाहिँ अर्ग्यानिक खाँदैछु है नाना घरमा हो।
खाना पनि खाएको।
आगो ताप्दै अर्ग्यानिक खाने अघि नानाले भिडियो दिइरहनु भएको थियो होइन, खाँदैछु साथीहरू।
त्यही त हौ, यहाँ खाना खानु आज खाउँ ल भनेर भिडियो बनाइछ पो।
गाउँ बस्तीमा आएर त यसो त खानुपर्छ त,
खानु पऱ्यो।
रमाइलो गाउँ चाहिँ सबै हुनुहुन्छ यहाँतिर। आगो ताप्दै नै अर्ग्यानिक किचनमा अर्ग्यानिकै खायो हुँदैछ साथीहरू। आगो ताप्दै खाँदैछु।
राम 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 राम।
हिजो बिहामा टिका लगाएको, टिका यही छ।
यो जाँड त 2 महिना नाग्यो नि। तपाईँको एउटा ठुलो त कराई है, कालो के सब्जी पकाउने कुन चाहिँ?
अनुहार देखाउनु भएन। तपाईँहरूलाई यो पहिलाको को कसले देख्नु भएको यस्तो कोक्चुङहरू तपाईँहरूलाई याद छ? एकदमै अर्ग्यानिकै, यो सबै अर्ग्यानिक हेर्नुहोस्। अब यसको सबै फेसन हुँदैछ है। नानाको हेर्नुहोस् त।
ए अर्ग्यानिक है।
हजुर।
ए धनियाँ छ हो, मासुको लागि खाना अचार बनाउने।
हजुर, एकदम फ्लावर भास चाहिँ यस्तो भयो नानाको त हेर्नुहोस्, अर्ग्यानिक कति राम्रो। हाम्रो चाहिँ नानाले हेर्नुहोस् त ढेँडो मामाम,
पिठो कम्ती भयो। पिठो कम्ती भयो। पिठो कम्ती भयो नि।
ढेँडोमा ढेँडो खाना एकदमै ढेँडो अर्ग्यानिक यस्तो मजाले ओढाल्नु हुँदैछ। यो चाहिँ अहिले यस्तो यसमा यति बेसी चिस हुन्छ है यस्तोहरू। अन्त अर्ग्यानिक किचनमा हामी चाहिँ एकदमै ढेँडो ओढाल्नु हुँदैछ है हाम्रो नानाले। अब योसँग चाहिँ लोकल कुखुरा है।
कम्ती भयो चामल, पिठो कम्ती भयो।
अन्त नानाले अर्को चामल बनाउँ है भन्दै थियो, होइन नाना हामी चाहिँ ढेँडो मामै खान्छौँ भयो नानालाई
पिठो लाउँदैछु नानी।
ढेँडो त पचाउको ढेँडै हो।
भने। अनि एकदमै हेर्नुहोस् त
हाम्रो बस्तीको अर्ग्यानिक के
थुप्रो छ नि हामी खाने यहाँनिर।
दामी।
नानाकोमा आज खाने थुप्रो छ, ढेँडो मामा पनि खाने, ढेँडो माम खाने ढेँडो माम छ, अरू खाना खाने अरू छ।
ए ला,
अर्ग्यानिक ढेँडो
ए लाप्सी दियो त मलाई सरीको।
आज चाहिँ हामी चाहिँ यो अर्ग्यानिक ढेँडो माम कोदोको पिठो अनि मकैको चामल।
हजुर हो नि। अझ यसमा चाहिँ अब यो सिस्नो
नाना कोदोको है पिठो
कोदोको।
नाना है,
कोदोको।
कोदोको
माइलामा
हेर्नुहोस् त है।
खोर्सानी, हरियो खोर्सानी हाल्छ यस्तो दामी हुन्छ कि टक्कै क्या
त्यो हो नि त पारा चाहिँ ओह्राल्ने।
हजुर। दामी हुन्छ नि हौ हजुर।
दामी भयो।
दामी हुन्छ नि।
कति साह्रो परेको छ अर्कोलाई ओहाल्नु सघाउनु पर्थ्यो नि है।
डोकिने हो नि।
लाप्छ पनि डर्दैन होला है। डढेको छैन, चिसो छ।
मेरो भदैनी अनि मेरो छोरा अनि यता भदै केटो खाँदैछ है। उनीहरू चाहिँ अलिक अगाडि खाने नानीहरूलाई चाहिँ दिइहालेको।
साथी, हामी चाहिँ एकछिनबाट खानेछौँ। ल है, मजाले खाऊ है। ल, मेरो आमाले चाहिँ खानुहुँदैछ है यो भदैनीको घरमा। आज फू भदैनी चाहिँ एकै जग्गा बिहा भएको हो, त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस् न, बस्तीको सुपसँग। लु आमा, मजाले खानुहोस् ल। लु, आमाहरू नानीहरूसँग खाँदैछ। हामी चाहिँ एकछिनबाट खाने। हेर्नुहोस् न, बस्तीको सुपसँग ढेँडो माम। हेर्नुहोस् न साथीहरू, ए अचार। अघि तपाईँहरूले टुङटुङे अचार है, बस्तीको सुपसँग हाम्रा आमाले खानुहुँदैछ है भदैनीको घरमा चाहिँ। ए फू भदैनी चाहिँ एउटै जग्गामा बिहा भएको हो नि त, त्यसले गर्दा हेर्नुहोस् मोमो खाँदैछ। मजाले खानुहोस् है आमा। दाजुले चाहिँ खाना सुरु गर्नुहुँदैछ। अनि म चाहिँ एकछिनबाट खाने, मतलब हामी है, दिदीबहिनी एकछिनबाट खाने। अनि दाजु चाहिँ केही खानुहुन्न नि त, केही खानुहुन्न। अन्त दाजुले सुरु गर्नुहोस् है भनेर सुरु गर्नुहुँदैछ दाजुले।
अब पाहुनालाई यहाँ खाना खान बोलाएको, पाहुना खाँदैन अरे, घरकै मान्छे ढाड्ने बाबा हो।
होइन दाजु, किन अब हामी चाहिँ साथीहरू, हामी चाहिँ अघि तपाईँहरूलाई तोङ्बा पनि देखाएको थिएँ, तोङ्बा अलिकति खानु।
अब यहाँ मेरो यहाँ साथीहरू पनि थुप्रो त हेरिरहेको छ अब। हजुर, ल ल ल, अब खाना खान थालेँ। पाहुनाहरू अब भरे कति बेला हो, घरको मान्छे अब मजाले ढाडिएपछि अब आगो ताप्ने होइन, पल्टिनु मात्रै होला।
होइन दाजु, त्यसो है, दाजु त्यसो भएर उयो गर्नुहुँदैछ। अनि हामी चाहिँ अब तोङ्बा खाँदैछौँ नि त साथीहरू, तोङ्बा खानु दाजु चाहिँ अब केही खानुहुन्न, त्यसले गर्दा चाहिँ तपाईँ लिनुहोस् है भनेर चाहिँ जबरजस्ती दाजुले चाहिँ
जबरजस्ती बजारमा तिन थाल चाहिँ
होइन बिचरा पर्खिरहनु भएको थियो नि त, बहिनीहरू पनि सँगै खाउँ भनेर भन्नुहुँदै थियो,
तिन थाल चाहिँ खुर्लिने हो।
अन्त होइन दाजु तपाईँ केही नखानु, भोक लाग्छ तपाईँलाई भनेर चाहिँ हामी चाहिँ साथीहरू एकछिनबाट खाने भयौँ है। हाम्रो दाजु चाहिँ लिनुहुँदैछ है।
लिनुहोस् है अब ल, खुरु खुरु।
हेलो साथीहरू, म चाहिँ सुरु गरेँ है, सबैजनाले खानुभयो। अनि नाना अनि दाजुहरू पनि आउनु भएन क्यामेरामा, त्यसले गर्दा चाहिँ म चाहिँ सुरु गरेँ। अनि हाम्रो रेउती नाना पनि नआउनु नि अरे क्यामेरामा, त्यसले गर्दा चाहिँ म चाहिँ सुरु गरेँ साथीहरू है। एकदमै हेर्नुहोस् है, अर्ग्यानिकसँग हेर्नुहोस्, अर्ग्यानिक एकदमै ढेँडो माम चाहिँ खाँदैछु है। म चाहिँ आज नानाको घरमा आएको छु अनि मजाले यहाँ ढेँडो माम लिँदैछु है साथीहरू हो। यहाँ हेर्नुहोस् है, हाम्रो अर्ग्यानिक तपाईँहरूलाई अघि देखाएको थिएँ है, यसबाटै म अचार उगाउनु छु है साथीहरू। अन्त यहाँ हेर्नुहोस् है, अचार पनि यति मजाले पिस्नुपर्छ। लसुन अनि नाना के के पलाउनु भयो? धनियाँ लसुन सबै मिक्स है। हेर्नुहोस् है, प्याजको पत्ता है, योसँग लिँदैछ है साथीहरू। तपाईँहरूले इन्जोय लिनु होला, लिनुहोस् होला भन्दै म चाहिँ लिएँ ल। ढेँडो मामसँग साथीहरू लिँदैछु। अलिकति यो क्यामेरा राख्ने जग्गा अलिकति त्यस्तो भयो, केही छैन है। यो टिका चाहिँ कसरी लगायो भनेर भन्नुहुन्छ होला, यो हिजोको बिहाको हो, अनुहार धुँदा पनि निक्लेन हो। म चाहिँ लिएँ साथीहरू, हेर्नुहोस् है, तपाईँहरू पनि इच्छा लाग्यो भने आउनुहोस् है मेरो नानाको घरमा है। एकदमै दामी बनाउनु भएछ
दुईजना चाहिँ बल्ल गयो त शान्ति भए।
नानाले, मिठो, एकदमै मिठो, टेस्टी है ढेँडो माम चाहिँ यति अब उहिले खाएको
साह्रो बनाउनु इन्स्टाग्राम बन्द दिँदैन पो हामीलाई। त्यस्तो भन्छ के भयो? बजारमै भेट्छ। सुपा आन्टीहरू भेटेको थियो तपाईँले?
पेलामै खानुभयो भने चाहिँ आदतै यही हो हाम्रो कि यसरी पेलामै सुरुप गरेर खाँदैछ है। यो चाहिँ अब के भन्नु है, हाम्रो आदतै यही हो। यो खाँदाखेरि मात्रै खाएको जस्तो हुन्छ सुप।
उठाउ देखाएको हुन्छ हौ। हो नि, हाम्रो नेतामै बिग्राउँछ यहाँले भन्नु।
हुन्छ नाना, म अहिले भन्छु नि।
तातो
हुन्छ नाना, भइरहेछ अरे।
खोइ, तेरो अलिअलि सुप लाउँ।
हुन्छ नाना, भयो भयो भयो।
तेल लगाउँदा म सुप लगाइदिन्छु।
हुन्छ। नानाको घरमा ठगी ठगी खाने पहिलादेखि बानी छ हो। साथीहरू, के गर्नु है।
लिनुहोस् है।
ल हुन्छ नाना, धन्यवाद तपाईँलाई।
लिनुहोस् है, हाम्रो पाहुना आएको छ बहिनी।
नाना हेर्नुहोस् है।
नाना फेरि हल्का बुढी भएर नि केस खोलेर।
बुढी चाहिँ भएको होइन है नानाले।
नानाको केस खोलेर। के छैन।
नानाले यत्तिकै राख्नु भएको अरे है। यसमा नाना राम्रो देख्छ नि त। अन्त नाना कलर नगर्नु नि, उहाँको चाहिँ नेचुरल है, नेचुरल। होइन नाना, अब चाहिँ भयो है। होइन नाना, अब चाहिँ हेर्नुहोस् न।
नानाको केस त नेचुरलै छ है। खोलेर के छैन। यहाँ लगाइदिन्छु ल।
ढेँडो मोमो मिठो भएछ है।
नाना त
मिठो भएको छ साथीहरू। हाम्रो नाना यति अर्ग्यानिक चुल्हामा चाहिँ नि, अर्ग्यानिक चुल्हामा चाहिँ यस्तो मिठो बनाउनु भएको छ।
सयपत्री फुल छैन माथि? सयपत्री फुल।
यता मेरो खरानी पिण्ड बनाउनु कि।
हेर्नुहोस् न, नानाले पेलामा सुप यत्रो डल्लो त हाल्दैछ हौ साथीहरू, हेर्नुहोस् न। बाफ्रे बाफ।
लोसको पत्ता बनाएर बनाउनुहुन्छ त। त्यतिकै फुलिरहेको छ नि।
त्यो त फुल्यो नि, त्यो टिप्नु।
टिपेर।
यता हाम्रो भेनाहरू सुप खानुहुन्छ। कस्तो छ सुप भेना?
टेस्टी।
ए हो?
हजुर।
टेस्टी।
सालीले उमारेको।
साली होइन, बहिनीको घरमा है। यता हाम्रो
खानेको साली नै हो।
यता बुबु हुनुहुन्छ हाम्रो।
दामी रहेछ हौ।
सुप मिठो छ बुबु है। सबैजनाले एकदमै, हजुर, ढेँडोमा पनि है, हामी खाइसक्यौँ, बुबुहरू आएर भर्खर आउनु भएर खानुहुँदैछ, हामी चाहिँ अघि खायौँ। अनि भाइ, कस्तो भएछ जित?
दामी भयो। 12 बजीको खाना पनि मिठो भएको छ, ढेँडो माम पनि।
ए, मिठो भएछ है।
लोकल।
लोकल कुखुरा है, मिठो हुन्छ नि। लोकल कुखुरा त जस्तै पानीमा उमाल्दा पनि मिठो हुन्छ। साथीहरू, म चाहिँ खानाहरू खाइ पनि सकेँ है। एकदमै मिठो बनाउनु भएछ नानाले है। एकदमै खाइ पनि सकेँ। अनि सबैजनालाई अब बाई बाई। नेक्स्ट टाइम भिडियोमा राम्रो राम्रो अपडेट लिएर आउनेछु। एकदमै तपाईँहरूले माया गरिदिनुहोस् होला। अनि मेरो नहेरिदिनु हुने, अब मेरो च्यानललाई नहेरेको उसमा उयो चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला, नहेरिदिनु हुनेले है। पिरोले गर्दा अलिकति मुख लटपटे जस्तो भयो है। अब मलाई यो गरिदिनु चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला मेरो जानकी सुब्बाको च्यानलमा। अनि सबैजनालाई गुड नाइट भन्दै बाई बाई। सुकुनाना, तपाईँ पनि बाई बाई भनिदिनुहोस् त। सबैजनालाई बाई बाई।